नमस्कार आदरणीय दर्शकवृन्द, हाम्रो एक अभियान एक सपना साइकल र सफा नेपालको विशेष संवाद कार्यक्रममा विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा यहाँलाई धेरै धेरै स्वागत छ। म रुक्मिणी सापकोटा घिमिरे। यसै क्रममा आज हामी एक बौद्धिक सामाजिक व्यक्तित्व डेजी स्कुलका प्रिन्सिपल प्रेम रिमाल सर हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अहिले विभिन्न अभियानहरूमा हिँडिराख्नु भएको छ, अब असहाय व्यक्तिहरूलाई सहयोग गर्ने क्रममा आज भर्खरै पनि त्यहाँ गएर आउनुभएको थियो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यस्तो हो, हामीले जुन जिन्दगी व्यतीत गऱ्यौँ, हामी एकदम आधारभूत तहबाट, एकदम तलबाट हामी क्रमशः यहाँसम्म आएका छौँ।
हजुर
त्यसैले मलाई स्वभावैले हामीले घर नजिकबाट, घर गाउँबाट, आफ्नो परिवारबाट जे चिज सिकियो त्यसलाई विकास गरेर राम्रो चिजलाई बढाउँदै जानुपर्छ भन्ने लागेको हो। त्यति ठुलो चिज केही होइन। मभन्दा कमजोर मान्छेहरूलाई मैले कम्तीमा म जतिको नभए नि मभन्दा माथि पुर्याउन पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो मेरो आदत हो।
हजुर, धन्यवाद सर। हामीले साँच्चै नै आफूभन्दा अलिकति कमजोर व्यक्तिहरूलाई चाहिँ आफूले गर्न सक्ने किसिमले सहयोग गर्नुपर्छ। हामी पनि अब त्यसै अरूका पनि सहयोग, अरूलाई सहयोग गर्ने अथवा हामीले पनि सहयोग लिनुपर्ने पनि हुनसक्छ, त्यस्तो हामीले गर्न सक्ने ठाउँमा चाहिँ हामीले गर्नुपर्छ। यसै अब यहाँले चाहिँ साइकल धेरै चलाइराख्नु भएको छ, अब हामीले देखिरहेकै छौँ, गैँडा पनि साइकलमै गएर हेर्नुभएकै हो होइन, सँगसँगै गैँडा हेर्न जान सकिने विभिन्न ठाउँहरूमा चलाइरहनु छ। साइकलको बारेमा यहाँको कस्तो प्रतिक्रिया छ?
यो साइकलको चाहिँ के हो भने अहिले त एउटा फेसनको रूपमा पनि देखिएको छ होइन।
हजुर
जसले साइकल चढिरहेका छन् ती मान्छेहरूलाई म साइकल किन चढिरहेको छु भन्ने थाहा नभएर पनि छन् र खैर त्यसै भए पनि त्यो राम्रै हुन्छ सम्बन्धित। यो दुईटा कुरा छ नेपालको सन्दर्भमा। त्यसमाथि पनि हाम्रो तराई समतल सतह भएको ठाउँ, सजिलो ठाउँमा पहिलो कुरा त मितव्ययी जिन्दगी जिउनको निम्ति अहिले हरेक ठाउँमा देख्नुहुन्छ घरै पछि दुई चारवटा के अरे यान्त्रिक उपकरणहरू छन्।
हजुर हजुर
ती दिनमा 2-5 किलोमिटर पनि चढ्दैनन्, तर लाखौँ लाख रुपियाँ खर्च भएर चाहिँ मान्छेले चाहिँ त्यो पैसालाई चाहिँ आइडल बनाएको, निष्क्रिय बनाएको छ। त्यसैलाई उसले कुनै चलायमान बनाउन सकेको भए, व्यवसायमा लगाएको भए, उद्यम गरेको भए ऊ र ऊ जस्ता अरू मान्छेहरूलाई पनि सहयोग गर्न सक्थ्यो। तर अहिले त्यस्तो छैन। त्यसैले हामी कहाँ चाहिँ साइकल अधिकांश मान्छेहरूले यसले दुईटा कुरा, एउटा आर्थिक रूपले हाम्रो हैसियत अनुसार हामीले लिने सेवा सुविधाहरूको पनि तह निर्धारण गर्नुपर्छ। साइकल हामीलाई धेरै मान्छेहरूको निम्ति यो पहुँचको विषय बनेको छ, बनाउन सकिन्छ। अर्को सबभन्दा ठुलो कुरा यो शारीरिक श्रम गर्ने जुन परिपाटी करिब करिब अन्त्य जस्तै भएको छ। त्यसैले अब अहिले मान्छेका विभिन्न खाले रोगहरू होइन, मान्छे म थचक्क बस्न सक्दिनँ भन्ने, जुरुक्क उठ्न सक्दिनँ भन्ने, निहुरिन मिल्दैन भन्ने, हातै मेरो के अरे सिधा हुँदैनन् भन्ने सुन्छौँ त हामीले।
हजुर
त्यसको पछाडि के छ त भन्दा हामीले शारीरिक श्रम गरेका छैनौँ। त्यसैले साइकल चलाएर हिँड्दाखेरि अभ्यास पनि भयो। मान्छेहरू मर्निङ वाक, इभिनिङ वाक भनेका छन् होइन आदि। हिजो हिजो हामी चाहिँ कृषि प्रधान देश भन्यौँ, हामी खन्न पर्ने कुरा, जोत्न पर्ने कुरा अहिले जोत्नलाई पनि साधन छ, खन्नलाई पनि साधन छ, काट्नलाई पनि साधन छ, कुट्नलाई पनि साधन छ। हिजो ढिकी कुट्न पर्ने, जाँतो पिन्न पर्ने होइन, जाँतो चलाउन पर्ने, अनि एकदम एक बिहानको बाटो हिँडेर एक गाग्री पानी ल्याउन पर्ने स्थिति थियो। अब अहिले ती सबै शारीरिक क्रियाकलापमा मान्छेको संलग्नता नभए पनि हुने भयो।
हजुर
त्यसैले अब शरीरले चल्नको निम्ति अवसर पाएन। साइकल चलाउँदा शरीरका सबै अङ्ग प्रत्यङ्गहरू, अधिकांश अङ्ग प्रत्यङ्गहरूले काम पाउने भए, व्यायाम हुने भयो। यसले गर्दा एकातिर स्रोतको बचत हुने भयो, अर्को स्वस्थ रहनको निम्ति सहयोग पुग्ने भयो। त्यसो भएर पनि यो साइकल चलाउने कुरा, अर्को पर्यावरणीय प्रदूषणको कुराहरू, अहिले औद्योगिकरणले यो के अरे हाम्रो चाहिँ जुन ऊर्जा छ पेट्रोलियमको प्रयोगले गर्दाखेरि चाहिँ सबै ओजन तहमा प्वाल पऱ्यो भनेका छन्, यहाँ गरेका छन् होइन। यो चाहिँ एकदम अम्ल वर्षा भएर चाहिँ ठुला ठुला समस्याहरू पैदा भयो भनेका छन्। त्यसैले अब अहिले के अरे यहाँ आइपुग्दाखेरि हामीले धेरै मान्छेहरूले साइकल चलायो भने त्यो पर्यावरणमा पर्ने नकारात्मक असर पनि त घट्छ।
हजुर
त्यसैले मैले चाहिँ अनि अर्को कुरा अहिले समय पनि मिल्यो, विशेष गरी यो लकडाउनको बेलामा चाहिँ धेरै के अरे काम कुरा आदि इत्यादिबाट चाहिँ हामी चाहिँ वञ्चित भयौँ।
हजुर
अब के गर्ने त नि, खुम्चिएरै बस्ने भन्दा सुरक्षित किसिमले अनि कुनै एउटा निश्चित बाटो बनाएर चाहिँ आउजाउ गर्ने गरिन्छ। अब अहिले त अलि भिडभाडमा धेरै मान्छेहरू चाहिँ सरर एउटा लेन नै बनाएर चाहिँ हिँड्ने त्यस्तो पनि स्थिति छैन, असुरक्षा छ।
हजुर
तथापि मेरो चाहिँ साइकल प्रेम हिजो पनि थियो, अहिले पनि छ। म चाहिँ सकिन्जेल साइकल चलाउनुपर्छ, हरेकलाई साइकल चलाउनुको निम्ति प्रोत्साहन गर्नुपर्छ। अहिले करिब करिब 2-5 किलोमिटरको आउजाउमा काम गर्ने स्कुल र घरको बिचको दूरी चाहिँ 10 किलोमिटर 5 किलोमिटर छ, साइकलै भइहाल्छ नि। त्यसले गर्दा खर्चै कम भयो। एउटा शिक्षक 25-30 हजार 20 हजार तलब खाने मान्छेले महिनै पछि के अरे पेट्रोल उडाएर दिनदिनै पेट्रोल उडाएर हिँड्दा त पैसा उडिरहेको छ नि त। तर त्यो पेट्रोलकै निम्ति लाग्ने पैसाले खर्चले साइकल किन्न सकियो भनेदेखि अनि त्यो पनि बचत भयो। अनि मर्निङ वाकको जुन समस्या छ त्यो पनि उसले घरैमा समय व्यतीत गर्न पाउने अवस्था पनि बन्छ। त्यसैले यो साइकल चाहिँ यहाँ मात्रै नभइकन चीन, तपाईँ भन्नु ठुलो जनसङ्ख्या भएको देश, चीन सरकारले त त्यो योजनामा युरोप र अमेरिकातिर पनि साइकल लेनहरू अहिले आधुनिक सहरहरू बन्दाखेरि साइकलको लागि छुट्टै लेनहरू बनेका छन्। यसबाट पनि यो युगीन आवश्यकता पनि हो भन्ने बुझेर पनि अब हामीले त्यो दिशातिर आफूलाई लैजानुपर्छ भन्ने हो।
हजुर हजुर, डेजी स्कुलको प्रिन्सिपल पनि भएको कारणले यहाँको विद्यार्थीहरूलाई चाहिँ सोध्न मन लाग्यो, यहाँको विद्यार्थीहरूलाई साइकलप्रति अभिप्रेरणा जगाउनको लागि के स्कुलमा कस्तो विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु भएको होला?
अब यस्तो छ, अब हाम्रो चाहिँ फेरि समस्या के छ यो जोडिएको भने नि, अहिले हाम्रो ट्राफिक रुल्स एन्ड रेगुलेसनको कुरा, यातायातको, हामी कहाँ लामो दूरीका के अरे बच्चाहरू पनि लामो दूरी होइन 18-20 किलोमिटर परबाट पनि के अरे बच्चाहरू चाहिँ आउने यस्तो स्थिति चाहिँ हामी कहाँ हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो बिचमा चाहिँ यो फेरि हाइवेमा पर्छ बढी, त्यसैले बच्चा बच्चीहरूलाई साइकलै चलाएर आउने एक त अभिभावक पनि त्यसमा कन्भिन्स छैन, अर्को आफू सुरक्षित हुँदाहुँदै आफू अनुशासित हुँदाहुँदै पनि अर्को अनुशासित नभइदिँदा अरू अकल्पनीय खालका दुर्घटनाहरू पनि हुन सक्ने भएको कारणले त्यस्तो छैन।
हजुर
तथापि बच्चा बच्चीमा अहिले यो चाहिँ सुरक्षित किसिमले साइक्लिङ आजको आवश्यकता हो भन्ने कुरा चाहिँ हामी गर्छौँ, फेरि पनि गरिन्छ।
हजुर, यदि सरकारले साइकल लेन बनाएको भए, राम्रो सुरक्षित साइकल लेन भएको भए पक्कै पनि स्कुलमा विद्यार्थीहरू साइकलमै आउने थिए।
एकदम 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 त्यो हुन्थ्यो।
हजुर
त्यसले त अर्को पनि थप हुन्छ। हेर्नु के अरे विद्यार्थीले 2000 2000 2500 सम्म चाहिँ ट्रान्सपोर्टेसनको फी तिर्न परेको छ होइन।
हजुर हजुर
अनि समयमा आफूले चाहेको समयमा मानौँ बच्चाले समय पनि 10 बजेबाट स्कुल सुरु हुन्छ, ऊ 8 बजे घरबाट हिँड्नुपर्छ। के को कारणले? ट्रान्सपोर्टेसनको सपोर्ट सुविधा लिनुपर्छ। आफ्नै साइकल भएदेखि त जति समय लाग्थ्यो त्यति बेला घरबाट निस्किन सक्थ्यो, त्योभन्दा अगाडिको समय उसले अरू काममा वा पठन पाठनको निम्ति लगाउन सक्थ्यो। त्यसो भएर सुरक्षित किसिमको यो यातायात व्यवस्था भयो, साइकलको लागि छुट्टै लेनको व्यवस्था भयो भनेदेखि चाहिँ हामीले त स्कुले विद्यार्थीहरूलाई होइन, विशेष गरी जो चाहिँ सुरक्षित किसिमले आफ्नै साइकल चलाउन र त्यसको व्यवस्था गर्न सक्ने हुन्छन् ती मान्छेहरूलाई त साइकलै चलाउनको लागि चाहिँ प्रोत्साहन गर्नुपर्छ।
हजुर, हाम्रो यो अभियानमा अहिले जुन जति लकडाउनमा सबैजनाले साइकल चलाइराख्नु भएको छ, साइकलप्रति प्रेरित भएर धेरै साइकल खरिद पनि गर्नुभएको छ, उहाँलाई अझै कन्टिन्युटी दिनको लागि हाम्रो यस्तो अभियानले कस्तो किसिमका सचेतनाका मूलक कार्यक्रमहरू ल्याउन चाहिँ ठिक होला?
अब यसको निम्ति चाहिँ के हो भने अहिले अलिकति ठुलो समस्या यदा कदा चाहिँ मसँग अभिभावकहरूले पनि भन्नुहुन्छ, हैरान भयो सर, घरमा यो मोटरसाइकल छ, यस्तो छ, छोराले लाखको 1.5 लाखको 80,000को साइकल किनिदियो भनेर हैरान गर्यो, के गर्ने होला, त्यस्तो पनि छ। त्यस भएर हामीले त्यो दिशामा पनि अलि सोच्न जरुरी छ।
हजुर
साइकल चाहिँ ठुलो पैसाको ठुलो रकमका के अरे साइकलहरू किनेर चाहिँ मान्छे स्वस्थ हुने भन्ने चिज होइन, बरु खतरा दोहोरिन्छ। चारजना लफुङ्गाले चाहिँ 80,000को साइकल चढेर हिँडेको 7 कक्षामा पढ्ने बच्चा भेट्यो भने त्यहीँ पिटपाट पारेर चाहिँ साइकल चढेर हिँड्दिन जान सक्ने स्थिति रहन्छ।
हजुर
त्यसैले अभिभावकले पनि जान्न पर्यो। अभिभावकमा पनि हामीमा पनि एउटा चिज के छ भने कसले कति पैसा पर्ने चिज चाहिँ प्रयोग गर्छ भन्ने कुराले चाहिँ समाजमा उसको स्थान तय गर्ने जुन खालको नयाँ यो बनावटी संस्कार हामीले उ गरिरहेका छौँ, यसले पनि बिगारेको छ।
हजुर
त्यसैले यसले हामीले चाहिँ अब स्थानीय सरकारले पनि, केन्द्र सरकारले, प्रदेश सरकारले पनि मान्छेहरूलाई आफ्नो कमाइ अनुसारको साधन चाहिँ प्रयोग गर्ने संस्कारको विकास गरौँ र त्यो नै सम्मानित जिन्दगी हो भन्ने सिकाउनु पर्यो। नत्र भने महिनामा 3 पल्ट के अरे गाडी चढेर बजार जान पर्दैन, तर मान्छे चाहिँ घर घडेरी गरेर चाहिँ गाडी किनिरहेको स्थिति छ नि त। किन त भन्दा जसको गाडी छैन त्यसको इज्जत छैन भन्ने स्थिति भयो। त्यसैले साइकलमा पनि अब त्यो रोग थपिँदैछ, जसले बढी महँगो चढ्छ अनि त्यो चाहिँ विशेष प्रतिष्ठित परिवारको सदस्य हो भन्ने खालको यदा कदा भ्रम छ। यो भ्रम हो, यसबाट मुक्त हुनुपर्छ। हामीले एकदम कति हो ए बाबा 2-5 किलोमिटर 10 किलोमिटर चढ्ने हो भने त्यही मूल्यकै हामीले एभन होइन, हिरो रेन्जर, त्योभन्दा पनि के अरे राम्रो त हामीले एकदम अभ्यस्त छौँ हामी। चाइनिज साइकल, फोनिक्स साइकल के अरे चढेर हामीले चाहिँ विद्यार्थी जीवन पनि बिताएको हो। अहिले नि म त फोनिक्स नै साइकल चढिरहेको छु। त्यसैले अनि अलि लामो खालको यात्रा, अलि एडभेन्चरस जर्नी नै चाहन्छ, त्यसले त्यही खालको फेरि एकदम उकालो र ओह्रालोहरू हिँड्नु छ, अनि त्यसपछि फोनिक्स साइकल र एटलस साइकल चढेर उ गर्ने भन्ने कुरा त त्यो नै सम्भव हुँदैन नि त। त्यसैले आवश्यकता अनुसार, उद्देश्य अनुसार अनि साधन र स्रोतको व्यवस्थापन गर्नुपर्दछ भन्ने लाग्छ मलाई।
हजुर, यहाँले चाहिँ आफ्नो अमूल्य समय र विचार, धेरै धेरै अमूल्य विचारहरू राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद रुक्मिणी, अझै धेरै राम्रो गर्नु। तपाईँको जुन यो साइकल प्रचारको आन्दोलन छ यो व्यक्तिगत मात्रै नभइकन यो समाजलाई नै स्वस्थ, सभ्य र व्यवस्थित बनाउनको निम्ति तपाईँको ठाउँबाट थप सहयोग पुगोस्, शुभकामना छ।
हजुर, धन्यवाद।
हस्।
मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश, जय जय नेपाल, जय जय देश, जय जय नेपाल। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ। मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश, जय जय नेपाल, जय जय देश, जय जय नेपाल। हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ।
हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ, मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश, जय जय नेपाल, जय जय देश, जय जय